दर्शकबिन, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिम अहिले भने हङकङ सिरिजको फाइनलमा प्रवेश गरेको थियो। आजको खेल नेपालको लागि एकदमै इम्पोर्टेन्ट रहेको थियो, किनभने रन रेटको आधारमा कुरा गर्ने भने कुवेत एकदमै राम्रो रन रेट भएको थियो र त्यसै गरी कुरा गर्ने भने हङकङको पनि राम्रै रन रेट थियो, जसको कारणले गर्दाखेरि चाहिँ हङकङसँगको खेलमा आज नेपालले चाहिँ जित्नै पर्ने दबाब रहेको थियो। तर पनि आज वर्षाको कारणले गर्दा चाहिँ हाम्रो नेपाली टिम र हङकङले एक एक अङ्क बाँडेको कारणले आज अन्ततः नेपाल फाइनल प्रवेश गरेको हो। यतातिर कुरा गर्ने भने वर्षाको कारणले घरेलु टोली हङकङ विरुद्धको खेलमा रद्द हुँदा नेपाल 4 देशीय T20 सिरिजको फाइनलमा पुगेको हो। शुक्रबार लिग चरणको अन्तिम खेल नेपाल र हङकङ भिडिरहेका थिए, तर खेल 9 ओभर पुग्दा नै वर्षा कारण रद्द भएको थियो। हङकङले 3 विकेट गुमाउँदै 68 रन बनाइसकेको थियो, तर वर्षा कारणले खेल अघि बढ्न नसक्दा दुवै टोलीले अङ्क बाँडेका छन्। यो सँगै नेपालले अपराजित रहँदै फाइनलमा स्थान बनाएको हो। शीर्ष स्थानमा रहेको नेपालले 3 खेलबाट 5 अङ्क जोड्यो। अब नेपालले उपाधिका लागि चाहिँ कुवेतसँग खेल्नेछ। कुवेत समूहको उपविजेता हुँदै फाइनलमा पुगेको हो। लिग चरणमा नेपालले कुवेतसँग 6 विकेटले जित हात पारेको थियो। यी दुई बीचको खेल आइतबार हुनेछ। हङकङ र कतार नै अब तेस्रो स्थानका लागि चाहिँ खेल्नेछन्। वेल साथीहरू, हाम्रो नेपाली क्रिकेट टिमले यो पल्ट यो खेलमा एकदमै धेरै राम्रो उत्कृष्ट प्रदर्शनहरू गर्यो र हाम्रो नेपाली टिमले रेकर्डहरू पनि धेरै बनाए। दिपेन्द्र सिंहको कुरा गर्ने भने यही कुवेतसँगको खेल खेल्दै अन्ततः दिपेन्द्र सिंह ऐरीले 66 गेममा चाहिँ T20 तर्फ चाहिँ डक आउट नहुने वर्ल्ड रेकर्डै बनायो। त्यस्तै कुरा गर्ने भने कुशल भुर्तेलको उत्कृष्ट कमब्याक गर्दै अन्ततः कुशल भुर्तेलले दुईटै खेलमा चाहिँ म्यान अफ the match पनि पायो। सो हाम्रो नेपाली टिमको चाहिँ एकदमै उत्कृष्ट कमब्याक रहेको छ र T20 तर्फ एकदमै हाम्रो नेपाली टिमको चाहिँ उत्कृष्ट खेल पनि रहेको छ, किनभने योभन्दा अघिल्लो वर्ष T20I चाहिँ हाम्रो नेपाली टिमले युएसएसँग खेलेको थियो र युएसएसँग 3-0ले चाहिँ क्लिन चिट पार्दै अन्ततः युएसएलाई जितेको थियो। त्यस पश्चात भने 2025को चाहिँ T20I भने हाम्रो नेपाली टिमले योपल्ट पहिलोचोटि खेलेको हो, जसमा चाहिँ हाम्रो नेपाली टिमले चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको छ र अब भने हाम्रो नेपाली टिमले यही आउँदो आइतबार चाहिँ फाइनल खेल कुवेतसँग खेल्नेछ। यसको विषयमा तपाईँहरूलाई चाहिँ के लाग्छ? हाम्रो नेपाली टिमले उपाधि जित्छ या जित्दैन, तपाईँहरूलाई के लाग्छ? जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै हाम्रो नेपालीलाई चाहिँ सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।